नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सर्लाहीको बरौथा नगरपालिका 4 स्थित खैराटोलमा आज बिहान बाटो विस्तारका क्रममा दुई पक्षबीच झडप हुँदा प्रहरीसहित 10 जना घाइते भएका छन्। सडक विस्तारका विषयमा विवाद भएपछि ढुङ्गा हानाहान भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नका साथै एक राउन्ड गोली चलाएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रवक्ता बालिस्टर सिंहले जानकारी दिए। घटनामा प्रहरी निरीक्षक दिवाकर गणेशको दाहिने हातमा चोट लागेको छ भने प्रहरी जवान परमेश्वर राय यादवको टाउकोमा चोट लागेको छ। दुवैजनाको बरहथवा नगर अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये टिका बहादुर कार्की र कुलबहादुर कार्कीलाई बरहथामा उपचारपछि थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। चितवनमा धनगढीबाट काँकट भिट्टा जाँदै गरेको बस र मकाउनपुरबाट नारायणगढतर्फ आइरहेको हाइस ठोक्किँदा एक गर्भवती महिलासहित 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 31 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार मृत्यु हुनेमा मकाउनपुर हटिया 3 का 55 वर्षीय सोमप्रसाद रूपाखेती, हेटौडा 5 का 53 वर्षीय मैया कुमारी नेउपाने रहेका छन्। अन्य मृत्यु भएकाहरूको परिचय खुलेको छैन। परिचय नखुल्नेमा गर्भवती करिब 30 वर्षीय महिला पनि रहेकी छन्। पछिल्ला 2 दिन परेको भारी वर्षापछि बाढी र पहिरोका कारण विभिन्न क्षेत्रमा 10 स्थानमा अवरुद्ध भएका सडकमध्ये आजसम्म 7 ठाउँको सडकमा यातायात सञ्चालनमा आएको छ। अझै 3 स्थानमा सडकमा यातायात ठप्प रहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। उनका अनुसार नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय खोलामा डाइभर्सन बगाउँदा अवरुद्ध सडक अझै सञ्चालनमा आउन सकेको छैन। बाढीले यात्रुवाहक गाडी नै बगाएको थियो भने यात्रुलाई सकुशल उद्धार गरिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्ड आजदेखि रातिमा 10 घण्टा पूर्ण रूपमा बन्द हुने भएको छ। यस क्षेत्रको दुम्कीबास खण्डमा दुर्घटनाको जोखिम बढेकाले आजदेखि साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म सडक पूर्ण रूपमा बन्द गर्न लागि सडक विभाग आयोजना निर्देशनालयले जनाएको छ। इजरायल इरान युद्धका कारण इरानमा रहेका नेपालीलाई उद्धार गरिने भएको छ। भारत सरकारको सहयोगमा उनीहरूको उद्धार गरिने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जानकारी दिइन्। इरानमा रहेका 16 जना नेपालीको उद्धारका निम्ति आफूले भारत सरकारसँग आग्रह गरेको जानकारी दिँदै उनले त्यसप्रति भारत सरकार सकारात्मक रहेको बताइन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाज अनुशासनबाट टाढा रहेको बताएका छन्। सिङ्गो पृथ्वी र मानव सभ्यताका लागि योग भन्ने नाराका साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज ललितपुरमा आयोजना गरेको 11औं विश्व योग दिवसमा उनले अनुशासन बिना ध्यान नहुने भन्दै आजको नेपाली समाज अनुशासनबाट टाढा रहेको बताए। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद अवरुद्ध गरेका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै जेठ 12 गतेदेखि संसद अवरुद्ध गर्दै आइरहेका छन्। त्यसकै निरन्तरता स्वरूप आज पनि उनीहरूले संसद अवरुद्ध गरेका थिए, तर सभामुख देवराज घिमिरेले अवरुद्धकै बीचमा संसद सञ्चालन गरेका थिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदप्रति मन्त्रीहरू जिम्मेवार नभएको भन्दै आपत्ति जनाएका छन्। आज बसेको संसद बैठकमा बोल्दै उनले एकैपटक 10वटा मन्त्रालयमाथिको छलफल गर्नुपर्ने स्थिति आउनु मन्त्रीको संसदप्रतिको गैर जिम्मेवारी भएको जिकिर गरे। उनले संसदमा विनियोजन शीर्षकमाथिको छलफल भइरहेको बेलामा त्योभन्दा महत्त्वपूर्ण अर्को काम के होला भन्दै प्रश्न समेत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज बसेको केन्द्रीय समितिको बैठकबाट कविन्द्र बुर्लाकोटीलाई पार्टीको महामन्त्री र मनिष झालाई पार्टीको प्रवक्ताको जिम्मेवारी दिएको छ। यसअघि बुर्लाकोटी कार्यवाहक महामन्त्री र झा कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा थिए। यस्तै रासोपाले चैत्र 15 गते तीनकुने घटनामा मारिएका पत्रकार सुरेश रजकका परिवारलाई रु 3 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। र बागलुङको बडीघाट गाउँपालिका 3 सिसा खानीमा खानेपानी आयोजना सुरु भएको 1.5 दशक बित्यो, तर अहिलेसम्म उक्त आयोजना सम्पन्न हुन सकेको छैन। गाउँमा एक घर एक धारा बनाउने गरी सुरु भएको आयोजना अलपत्र हुँदा स्थानीय निराश छन्। स्थानीयको खानेपानी समस्या समाधानका लागि विक्रमसम्म 2067मा ओखरगैडा खानेपानी आयोजना सुरु भएको थियो। आयोजना 2 किलोमिटर टाढा घिनसिङ खोलाबाट मौरी भिर सम्म भन्ने ठाउँमा लिफ्ट मार्फत ओखरबोट किम्लेमा पानी तानेर वितरण गरिने योजना थियो, तर त्यो योजना 15 वर्ष पुग्दासम्म पनि अधुरै छ। स्थानीयले दैनिक खानेपानीका लागि लाइनमा बस्नुपर्ने अझै बाध्यता रहेको छ। सरकारले अपर्याप्त बजेट विनियोजन गर्दा काममा ढिलासुस्ती भएको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।